घरवाली भन्छन् तर ए कट है।
त्यो नभनौँ, नभनौँ त्यो। अघि बढिरहेको छ।
नाम पनि मिलेको फेरि राधा कृष्ण, कृष्णलाई मनपर्ने राधिका।
कति मिलेको मिलेको राधिका कृष्ण।
बुझ्ने है त्यो
र अहिले पनि फेरि इजी लाग्छ एकदम। हामी चाहिँ
त्यो बेला चाहिँ
त्यो स्टार्टिङ
गर्लफ्रेन्ड ब्वाईफ्रेन्ड जस्तै छौँ जस्तो हुन्छ।
लाग्छ त्यो।
अलि अझै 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 सर्नु पऱ्यो ल, मतिर सर्नु
यहाँ चाहिँ बिचमा चाहिँ मोबाइल छ,
नजिक सर्नु
पऱ्यो।
मोबाइल भएको भएर
पऱ्यो, स्पेस भएन क्या त्यहाँ
त्यति
त्यो
है।
हो,
मोबाइल छ है। होइन, त्यो फकाउनुभन्दा नबोल्नु ठिक लाग्छ।
मलाई फकाउनु सक्नु नि पऱ्यो नि। बिहेको कुरामा चाहिँ अननोन क्या, अब राधिका हमालको बिहे भएको छैन होइन, त्यो टाइप गरी आउनुहुन्छ क्या कति त। मलाई छ हजुरको माया हजुरलाई छैन र, जवानीको खेल हाँसो कतै आँसु भेल जवानीको खेल। मैले एकचोटि चाहिँ धोका पाएको छु, भिनाजु सुहाइरहेको छु है तर।
होइन।
खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर, ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी।
नमस्ते, म योजना, केन्द्रबिन्दु टिभीको कार्यक्रम सहयात्रामा तपाईँहरूलाई स्वागत छ। सहयात्रामा यात्रा गर्नुको लागि आज हामीसँग यस्तो जोडी हुनुहुन्छ, एउटै ठाउँ, एउटै गाउँ, एउटै पेसा, एउटै क्षेत्र सँगसँगै यात्रा गर्नुभएको 15 वर्ष बितिसकेको छ। को हुनुहुन्छ होला? गेस गर्नुहुन्छ कि? यस, हामीसँग हुनुहुन्छ आज राधा कृष्ण भन्नाले राधिका हमाल अनि त्यस्तै गरी कृष्ण पुन। उहाँहरूको यो सुन्दर वैवाहिक जीवनको चाहिँ यो मन्त्रहरू के रहेछ, यति सुन्दर मन्त्र यो मिठो हाँसोकै कारण हो अथवा अन्य के छ? हामी उहाँसँग आज नजिक रहेर सहयात्रामा यात्रा गर्नेछौँ। नमस्कार दिदी भिनाजुलाई स्वागत छ
नमस्कार, एकदम
एकदम मेरो पनि नमस्कार
केन्द्रबिन्दुमा।
नमस्कार।
छ।
कार्यक्रम सहयात्रा हेर्नुहुने सबै दर्शकहरूलाई चाहिँ एकदम हृदयदेखि हार्दिक नमन टक्राउन चाहन्छु।
एकदम एकदम
हजुर, दुवैजनाको नमन आइसकेको छ, यहाँले स्वीकारिहाल्नुभयो होला। यो स्वागत छ भन्दा पनि दिदीले हाँसेरै मुस्कानले स्वागत गर्नु भयो होइन?
हाँसेरै स्वागत गर्नेवाला म चाहिँ होइन।
कति मिठो हाँस्नु भएको, यो चाहिँ केहीबाट इन्सपायर भएर यति मिठो हाँस्नु भएको हो कि अथवा यो सानैदेखि यो तपाईँको चाहिँ जन्मजातै हो यो?
Thank you. मेरो चाहिँ अब यो जन्मजातै हो होइन, र यो चाहिँ पछि आएर हजुरहरू सबैले एकदम हुन्छ नि कोट गर्नुभएको छ, thank you होइन।
हजुर हजुर, ट्रेडमार्क हो क्या हजुरको यो हाँसो चाहिँ।
अनि एकदम हो नि त। अनि फेरि के चिया खुवाउँ, एकदम के वर्णन धेरै।
Okay, thank you very much. चिया पनि खाइसकेको हो होइन, हामीले अघि चिया पनि खाइसकेका छौँ।
त्यही त, एकदम धन्यवाद दिन चाहन्छु फेरि पनि, किनभने यो हाम्रो म्युजिक ब्याङ्क नेपाल रेकर्डिङ स्टुडियोमै होइन, यो हामी दुईजनालाई चाहिँ लिनको लागि र असाध्यै धेरै
हजुर,
एकदम एकदम।
दुःख गरेर मनाइयो, दिनै नमान्ने, कुरा गर्नै नमान्ने।
पक्कै पनि भिनाजु चाहिँ मान्नु भएको थिएन, किनभने आज एकदमै चाहिँ स्टुडियो पनि प्याक छ, त्यति मात्र होइन मलाई बोल्न किन हो किन असाध्यै अप्ठ्यारो लाग्छ भन्दै हुनुहुन्थ्यो।
हजुर,
अप्ठ्यारो नमान्नु होला किनभने
धेरैवटा उसमा मिडियामा गइसिन्न कतिले भन्नुहुन्छ, अनि हाम्रै केन्द्रबिन्दुले पनि भनेको धेरै वर्ष भयो।
हजुर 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 चाहिँ घमण्ड गरेर होइन, मैले यहाँ नजिक आएर थाहा पाइसकेको छु यो कुरा। उहाँलाई चाहिँ बोल्न एकदमै अप्ठ्यारो फिल हुने भएर चाहिँ अब यहाँ भिनाजु भनेको चाहिँ भिनाजु भनिसकेपछि त अप्ठ्यारो नमान्नु होला कि भनेर।
हाँसो नै छैन अनि त बिना भनेपछि रिप्लाई छैन, दिसे त ल।
होइन, अब वर्षौँदेखि
त्यो कोसिस, एकदम कोसिसमा हो हुन चाहिँ, बोल्ने कोसिसमा चाहिँ एकदम सधैँ गरिरहेको हुन्छु, तर पनि त्यो क्यामेरा जब तिर्सिन्छ नि आफूलाई अड फिल चाहिँ भइहाल्छ, त्यस्तो खालको हुन्छ।
हजुर माइक अगाडि आउँदा चाहिँ गीत गाउन पनि क्यामेरामा जत्तिकै अड फिल हुन्छ कि क्यामेरामा मात्रै हो भिनाजु?
नै क्यामेरामा चाहिँ त्यस्तो हुन्छ, एउटा आफ्नो पेसा हो। अब क्यामेरा अगाडि आउनु, किबोर्ड बजाउनु, एरेन्जमेन्ट गर्नु, त्यो चाहिँ अब स्वाभाविक लाग्छ।
हजुर
जब क्यामेरा तिर्सिएर अनि अब त्यो एक्सन रोलको कुराहरू हुन्छ नि, अनि थोरै अब अड टाइपको फिल चाहिँ
हजुर हजुर, ओके।
किबोर्ड बजाउनु चाहिँ सहज हुन्छ नि त।
भइहाल्छ।
सेल्फी कतिको खिच्नु भएको छ?
सेल्फी अब चलन छ अलिअलि त, अब चलनलाई फलो गर्नै पऱ्यो। खासै त्यस्तो खिच्दिनँ र खासै त्यस्तो फोटोमा एकदम चासो छ, खिच्न चाहिँ एकदम रहर लाग्छ। म कुनै ठाउँमा घुम्न गएँ भने चाहिँ फोटो लिउँ, नयाँ ठाउँ आयो भने केही न केही लिउँ भन्ने त लाग्छ, तर आफ्नो फोटो खिचेर त्यति अब त्यो सोसियल मिडियाहरूमा हाल्ने त्यति बानी चाहिँ छैन फेरि।
ठिक छ। दिदीलाई आज म कम बोल्न दिन्छु, भिनाजुले बढी बोल्नुपर्छ, त्यही भएर
एकदम।
होइन, रिकभर गर्ने त।
दिदीले टाउको हल्लाइरहनु भएको छ। रिसाउन पाउनुहुन्न है, रिसाउन पाउनुहुन्न।
रिसाउँदिनँ, मेरो पनि त्यही हुन्छ।
भिनाजुमा अधिकार हुन्छ भन्छन्, मलाई चाहिँ अधिकार भन्दा पनि मिठो बोलिदिनु भयो भने हुन्छ।
त्यही त, साली त आधा घरवाली भन्छन् तर ए कट है।
त्यो नभनौँ, नभनौँ त्यो, किन।
किनभने अब 5000 गीत गाइसक्नु भएको छ होइन राधिका दिदीले, कि अब म पनि गायिका, त्यो कारणले सिनियरिटीको हिसाबले पनि मैले दिदीलाई दिदी भन्नै पर्छ, भिनाजु भन्नै पर्छ होइन।
एकदम एकदम
हामी एउटै क्षेत्रको मान्छे,
एकदम सलाम।
मान्छे हजुर
अनि त्यही भएन अब दिदीले यति धेरै गीत गाउनु भएको छ, नगाएको सायदै देश छैन होला बहिनी भन्दै हुनुहुन्थ्यो अघि होइन, नगाएको पनि गीतै छैन होला, अब 5000 गीत पुगिसकेको छ होइन।
एकदम गीतै छैन एकदम हजुर।
र रुकुममै यहाँहरूको भेटघाट भयो, एउटै ठाउँको हजुरहरू होइन, सरी रोल्पामा, रोल्पा रुकुम नजिक नजिकै भएर मलाई त्यस्तो भयो होइन।
हजुर रोल्पामै, हजुर रोल्पामै एकदम नजिक नजिक एकदम। अनि हजुर हामी चाहिँ अब एउटै जिल्ला होइन, अब अहिले त झन् पेसा होइन, म्युजिक ब्याङ्क होइन, नाम पनि मिलेको फेरि राधा कृष्ण, कृष्णलाई मनपर्ने राधिका, राधिका एकदम के भनौँ र के कति धेरै कुराहरू मिलेको होला।
एउटै पेसा, हजुर, स्टुडियो पनि म्युजिक ब्याङ्क होइन, यसरी सहयात्रा अघि बढिरहेको छ। कति मिलेको मिलेको राधिका, कृष्ण दिदीलाई मनपर्ने राधिका होइन। त्यो भगवान्ले स्ट्याम्प लाएर पठाइदिएको होला कि तपाईँहरू एकअर्काको लागि भनेर है।
एकदम एकदम।
र अब दुईजनाले गीत पनि गाउनु भएको छ भन्ने कुरा दिदीले मलाई सुटिक्कै भन्नुभएको छ। भिनाजुलाई अघि सुनाउनु पर्छ है भन्दा अप्ठ्यारो मानिरहनु भएको थियो। लौ न दिदी, दुईजना मिलेर त्यो गीत त सुन्नै पर्यो।
ल त अब
म चाहिँ पछ्याउँछु।
हुन्छ, दिदीलाई पछ्याउनुहोस् न होइन, जसलाई पछ्याए पनि होइन, श्रीमान श्रीमती भनेको त एकै रथको दुई पाङ्ग्रा न
हजुर।
दुई पाङ्रा।
हो।
ल त्यो चाहिँ हामीले पञ्चे बाजाको गीत गरेका थियौँ। हुन त उहाँलाई चाहिँ अलिक मोडर्न टाइपको गीतहरू मनपर्छ, अब चाहिँ मोडर्न पनि गरौँला होइन।
हजुर हजुर
त्यो चाहिँ एकदम टिपिकल गीत छ, मैले नै लेखेको गीत हो, त्यो चाहिँ पञ्चे बाजाको गीत हो होइन।
हजुर, ओहो,
म निकाल्छु होइन, उड्न दिनु भएन है, च्याप्पै छोप्नु पऱ्यो मेरो चाहिँ अनुरोध के है।
हजुर हजुर,
ल च्याप्पै छोप्नु पऱ्यो है।
छोड्न पाइन्छ यहाँ चाहिँ, अब
ल
ओके,
ट्र्याकमा भयो गाह्रै हुन्थ्यो।
हे हाँसिरहन्छु दाँतले है माया ठुला छन्, यही दन्तले दुनियाँ है माया भुला छन्, हाँसिरहन्छु खुब हे मन पर्यो है माया परेन, यही हो मेरो रूप, हे मन पर्यो है माया परेन, यही हो मेरो रूप।
यही दन्तले दुनियाँ माया भुला छन्, हाँसिरहन्छु खुब, यही हो मेरो रूप, मन पर्यो है माया परेन, यही हो मेरो रूप।
त्यस्तो।
वाउ, सो नाइस। यो कहिले आउँछ?
Thank you. होइन यो चाहिँ आइसकेको छ, म्युजिक ब्याङ्कबाटै आएको हो।
हजुर, कसरी हेर्न सक्नुहुन्छ दर्शकहरूले हेर्न चाहनुभयो भने?
र यसलाई चाहिँ एकदम एकदम युट्युबमा सर्च गरेपछि हाँसिरहन्छु हजुर
राधिका कृष्ण पुन गर्नुभयो भने
हजुर, पञ्चे बाजा गीत।
हजुर हानेर
पञ्चेबाजा,
हजुर,
हानेपछि आइहाल्छ।
अनि हेरेर प्रतिक्रिया पनि दिनुहोला होइन।
एकदम पाउँ, किनभने पहिलोचोटि हो त्यो भोइस होइन उहाँको चाहिँ।
अह
पहिलो नै हो।
भिनाजु, राधिका दिदीलाई हजुरले पहिलोचोटि कत्रो हुँदाखेरि देख्नु भएको थियो गाउँको चाहिँ सम्झने त बाल्यकाल अलिकति?
बाल्यकालभन्दा पनि ठुलै भएपछि नै हो।
हजुर,
अब जिल्ला एउटै भए पनि गाविस अलिक टाढा थियो।
पहिलो भेट कसरी कहाँ भएको थियो हजुरबाट सुन्न चाहे।
म चाहिँ अब एसएलसी दिने क्रममा टेस्ट परीक्षापछि त्यतिखेर अब ट्युसनको लागि भनेर सदरमुकाम गएको, सदरमुकामबाट नजिकै घर।
अच्छा, आहा,
अब त्यो साङ्गीतिक उसमा चासो पनि थियो। सानैदेखि मैले अब 6 क्लासदेखिबाट मैले सारङ्गी बजाउने, मादल बजाउने थियो। अनि लिबाङमा सदरमुकाममा चाहिँ दाईहरू बस्नुहुन्थ्यो। अनि त्यही बस्ने क्रममा चाहिँ दाईहरू बस्ने रुममै गएर ट्युसन पढ्ने काम गरेर आउँथेँ। अनि त्यतिखेर आइएनजिओ एनजिओहरूले चाहिँ उ गरेर हुन्थ्यो, सडक नाटकहरूको लागि त्यो प्रोग्रामहरू दिइरहेको हुन्थ्यो।
हजुर,
दाईहरूले चाहिँ त्यसको कोअर्डिनेटिङ गर्ने गरिराख्ने भए भएर दोहोरी गीत प्रतियोगिता हुने, अनि सांस्कृतिक कार्यक्रमहरू हुने। अनि त्यो बेलामा चाहिँ अब त्यतिखेर अब राधिकाले पनि गाउने भएको भएर त्यो एउटै उसमा चाहिँ भेटघाट हुन्थ्यो। त्यसरी त्यहाँबाट भेटघाट भएको थियो। भनेपछि यो लगभग लगभग कहिले कुरा भने
53 54 भनौँ,
52, 53, 54 त्यस्तैकोतिरको
53
53 54
कुरा हो के अरे।
54 सालतिर।
एकदम।
हजुर।
बोलाइ चाहिँ कसरी सुरुवात भयो एकअर्काप्रति, अब हजुरले थप्नु त।
त्यो चाहिँ म एकदम नजानिदो पाराले के हुन्थ्यो भने अब हामी चाहिँ अब दाजु एकदम अब हाम्रो एकदम रेस्पेक्टेड पर्सन होइन, उहाँले भनेको सबै कुराहरू मान्दै जाने। अनि फेरि अर्को कुरा चाहिँ एकदम म गाउनमा अनि सबै त्यो जिल्लामा हुने सबै प्रतियोगितामा चाहिँ प्रथम हुने मान्छे म, एकदम सबैको आँखामा परेको हुन्थेँ होइन।
हजुर,
त्यस पछाडि अब रेकर्डिङको सिलसिलामा पनि हामी 54मा चाहिँ आयौँ काठमाडौँ। त्यस पछाडि अब दाइले नै हामीलाई एकदम एउटा हुन्छ नि सेलेक्ट गरेर चाहिँ लिएको। अनि यहाँ आए पछाडि पनि मैले चाहिँ फेरि फर्किहाल्न पर्ने, तर त्यो छोटो समयमा पनि धेरैको गीत गाउन पाएको थिएँ, आदरणीय त्यो रत्नबानिया सरदेखि लिएर धेरैको। अनि उहाँको र मेरो नाम मिल्ने के, अनि त्यो नाम मिलेपछि एकदम हुन्छ नि त्यो भित्रभित्र चाहिँ जिस्काउने त्यो ग्रुपले नै जिस्काउने होइन, ग्रुपले नै त्यतिकै हामीले मन पराएको छैन, केही छैन, म त झन् बच्चा जस्तो थिएँ होइन।
राधाकृष्ण ग्रुपले नै जिस्काइदिने।
त्यसपछि जम्मै 13 वर्षको थिएँ म त, त्यसपछि 13-14 वर्षको थिएँ।
रमाइलोको लागि त्यो गर्ने खालको।
अनि म सबभन्दा फुची त्यस्तो नै केही नि थाहै हुन्थेन मलाई त। तर उहाँलाई चाहिँ जे होस् हुन्छ नि एउटा जिस्काउने त्यो, अनि पछि चाहिँ त्यही हो, अब लेखेको पनि रहेछ भनौँ न होइन, ख्याल ख्यालमै अब हाम्रो स्याल
हजुर।
त्यतापट्टिको त्यो सोचै हुन्थेन त्यतिखेर।
पल्ट्यो हुन्थेन कि होइन। तर पनि नर्मलै
एकअर्कालाई भेट्दाखेरि अब भोलि प्रेममा परिएला, विवाह होला
हो हो हो।
नर्मलै त्यस्तो थिएन।
भन्ने सोचाइ त्यस्तो केही पनि थिएन।
एक त फेरि अब कस्तो हुन्थ्यो भने आफूलाई अब एसएलसी पास गर्छु, म धेरै पढ्छु, मैले केही गरौँला, सरकारी जागिर खाउँला नखाउँला, म पिएचडी पास गर्छु,
उहाँको त नामको अगाडि
ओहो।
म डक्टर लेख्छु, त्यो टाइपको थिङ्किङ हुन्थ्यो।
डाक्टर लेख्ने विचार थियो नि त।
अनि त्यो दायाँ बायाँ अब हुन्छ नि, अब त्यो अलिकति अब विपरीत लिङ्गी देख्ने बित्तिकै अट्र्याक्सन त अब त्यो मान्छेलाई हुनुपर्ने हुन्थ्यो, टिनेजमा हुनुपर्ने, तर त्यो एकदम फरक धारको यस्तो लाग्थ्यो।
हजुर। टिनेजमा त धेरै हुन्छ नि है।
जब केटीको कुरा अनि बिहेको टाइपको कुराहरू आयो भने म चाहिँ बुवा आमाको अगाडि गएर बस्न मन नलाग्ने के, त्यो एकदम अनइजी फिल हुन्थ्यो मलाई चाहिँ, त्यो कुरै नगर्दै हुन्थ्यो भन्ने टाइपको फिल हुने।
त्यो फिल हुन्थ्यो है।
अनि त्यतापट्टिको पाटो नै थाहा, मतलब त्यो सेन्स नै कहिले जाँदैन थियो क्या मेरो चाहिँ।
अनि मैले फेरि कस्तो हुन्थ्यो भने रेस्पेक्ट धेरै गरिन्थ्यो कि अब पछि हुर्किँदै गइयो, हुर्किँदै गए पनि अब हाम्रो सङ्गत त थियो नै होइन, अब भेटघाट चाहिँ हुन्थ्यो। उहाँले चाहिँ त्यहाँ पढ्ने सँगसँगै पछि त पढाउने पनि गर्थ्यो होइन, ब्याचलर गर्दा त पढाउने पनि गर्थ्यो होइन।
एसएलसी पछि बोर्डिङमा पढ्दै पढ्दै पढाउँदै पढ्दै
अनि त्यसपछि पढाउँदै गर्ने एकदम रेस्पेक्ट गर्ने मैले चाहिँ होइन। तर अब अचम्म लाग्छ मलाई अहिले पनि त्यो सम्झिँदाखेरि, 60 सालमा हाम्रो बिहे भयो, त्यसमा पनि रोल एकदम मेन रोल चाहिँ दाइले नै खेल्थ्यो होइन।
दाइले रोल खेल्नुभयो लाइफमा हजुरहरूको दाइले।
दाइ भाउजू सबै, मेरो जेठानी दिजु पनि, मेरो चाहिँ नन्दहरू सबै मेरा घरका चाहिँ हामी धेरैजना आएर चाहिँ हामीले बिहे गरेका थियौँ।
हजुर। तपाईँको अन्तर्जातीय विवाह हो है, त्यो केही घरमा मनाउनु पर्ने त्यस्तो कुरा गर्नुपर्ने त्यस्तो केही भयो भिनाजु भनिदिनुहोस् न।
हजुर।
केही पनि त्यस्तो खालको फिलै हुन्न, किनभने त्यो अलिकति अब हजुर होइन त्यो केही पनि भएन त्यहाँ।
विवाह गर्न लाग्दाखेरि क्या?
बरु के भन्नुहुन्थ्यो भने दाइको कन्सेप्ट नै एकदम फरक टाइपको कन्सेप्ट दाइको कारणले। अनि मेरो अङ्कल हुनुहुन्छ अहिले लगभग लगभग 72 वर्ष पुग्न थाल्नुभयो। अनि उहाँको भिजन अनि दाइको भिजनले गर्दा अनि सायद हामी यतिको बन्न सक्यौँ। अब बन्न त गर्न त कति छ कति छ, धेरै कुराहरू छ कि, तर पनि मेरो अङ्कल र दाइको कारणले गर्दा यतिको भइयो।
हजुर।
अनि त्यसले गर्दा दाइहरूको अङ्कलहरूको कन्सेप्ट एकदम फरक धारको हुन्थ्यो क्या। जस्तै छोरी बहिनीहरू दिदीहरूको पनि बिहेबारे गर्नु पऱ्यो भने जोसँग मन मतलब हृदयबाट मन पराउँछ नि उसँग बिहे गर्न पाउनुपर्छ, त्यो कुनै रोकटोक त्यस्तो हुन हुँदैन भन्ने त्यो फ्यामिली एकदम त्यो थियो कि।
गर्नुहुन्न भन्ने तपाईँको फ्यामिलीको सोचाइ थियो।
अनि त्यसले गर्दा त्यो त्यतापट्टिको पाटो त्यो हुनै अब बिहे अचानक अब दाइ हामी सँगसँगै उठबस गरिराख्ने यता गरिराख्ने बढी टच किप इन टचमा रहेको देखेपछि केही न केही छ भन्ने टाइपको अब त्यो बुझ्छ नि त। अब अहिले हामी यो पिरियडमा छौँ, हामीभन्दा जुनियर टिनेजर पिरियड को व्यक्ति लभ सिक्वेन्समा छ कि छैन भन्ने कुरो त लगभग थाहा हुन्छ नि, बुझिन्छ नि।
यसो बुझिन्छ, सेन्स हुन्छ नि त होइन।
हजुर हजुर।
तपाईँको फ्यामिलीबाट चाहिँ केही भयो कि भएन दिदी कास्टको कुरालाई लिएर?
हजुर, मेरोमा चाहिँ भएन। मेरो पनि मम्मीहरू अनि मेरो बाबा, म चाहिँ इन्डियामा हुर्किएको थिएँ, दिल्ली फरिदाबादमा जन्मेको हुँ र लगभग म चाहिँ 8-10 वर्षको भएपछि मात्रै हामी नेपाल आएको बाबाको डेथपछि।
हजुर।
अनि मेरो मम्मीको चाहिँ पहिलो उहाँको सोचाइ चाहिँ इन्डियामै बिहा गराइदिने। मेरो माइली दिजु पनि इन्डियामै होइसिन्छ, वहीँ गुजरातमा घर छ।
ए हजुर
त्यसपछि नेपालमा भन्दा चाहिँ वहीँ नै गराइदिने भन्ने उहाँको एउटा सोचाइ रहेछ मेरो मम्मीको चाहिँ।
हजुर हजुर।
त्यसपछि एउटा गुनासो चाहिँ गरिसकेको थियो, तर त्यो गुनासो चाहिँ के भने हाम्रो त बिहेमै परिणत भइसक्यो होइन, त्यो रोक्ने अथवा केही गर्ने त्यस्तो त केही पनि आएन, एकदम केही पनि आएन।
त्यस्तो कुरा केही पनि भएन होइन?
तिम्रो रोजाइ नै होइन चाहिँ बेटर हो, केही छैन, नो टेन्सन भन्ने कुरा गर्छ।
ओके, असाध्यै राम्रो होइन?
किनभने अब सिङ्गिङ क्षेत्रमा लाग्दा पनि मेरो मम्मीको ठुलो हात छ होइन, एकदम उहाँले गीतहरू लेखेर दिने होइन, एउटा धेरै अब इन्करेज गर्ने भनौँ न।
हो। ओहो।
अनि त्यसपछि उहाँको एउटा इच्छा चाहिँ त्यो थियो, उहाँलाई पनि थाहा छ त्यो चाहिँ मेरो इन्डियामा बिहा गराइदिने थियो। तर पछि जब भयो एकदम छोरा जस्तै। र मेरो उहाँ बिरामी हुँदाखेरि मेरो आफ्नो छोरा, मेरो दाइ भाइ छैन नभएको होइन, अनि मेरो मम्मीको पनि मैले आफै क्रिया बसेको थिएँ त्यहाँबाट, त्यसमा पनि अब उहाँले अझै सपोर्ट गर्थ्यो होइन। त्यसपछि अब यहाँ मम्मी बिरामी हुँदाखेरि पनि त्यो छोरोले भन्दा नि धेरै चाहिँ धेरै दुःख गरिरहेछ।
गर्नुभएछ होइन? 60 सालमा यहाँहरूको विवाह भयो होइन?
हजुर,
त्यो विवाह हुनुभन्दा चाहिँ कति वर्ष अगाडि चाहिँ एकअर्का चाहिँ प्रेममा परेको भान हुन थालेको थियो भिनाजु भनिदिनु न।
अब यो अनौठै लाग्छ म आफूलाई पनि। अब अहिले जतिको म सोच्ने बुझ्ने भएको छु नि, यतिको भए भए चाहिँ त्यो लगभग मैले त्यो कोड गर्थेँ होला।
हजुर।
त्यतिखेर कोड त्यो पनि फिलै भएन।
कोही भएन के।
अब सँगसँगै कामहरू गर्ने, अब गीतहरू रेकर्ड गर्न आउने, प्रोग्रामहरूसँगै एटेन्ड गर्ने, स्टुडियोमा सँगै आउने जाने। त्यो कहिलेकाहीँ जस्तै अलि लङ टाइम टाढा हुँदाखेरि चाहिँ अनि याद आएको टाइपको फिल हुन्थ्यो। म लभमा छु, मैले मन पराउँछु, मैले मन पराउँछु भने पनि उताबाट मन पराउनेको सेन्स आउने हो कि होइन, अब त्यो टाइपको हुन्छ नि त होइन।
हजुर।
अनि त्यही भएर त्यो फिल खासै गर्न पाइएन। अनि किपिङ टचमा रहिराखेको देखेर दाइले भूमिका चाहिँ खेलिदिनु भयो, योभन्दा उता गयो भने अब राम्रो हुँदैन, कि चाहिँ उनीसँगै बिहे गर्छु भन्ने खालको कुराहरू आउनु पऱ्यो, बिहे गरौँ, उमेर भएको छ बिहे गर्नैपर्छ, एक दिन समाज हरेक विश्वभरिमै चलिआएको यो अब रित जस्तो खालको बिहे गर्नु होइन भने हामीले छानेको केटी चाहिँ बिहे गरौँ भन्ने टाइपको अब त्यो सेन्स आएपछि अनि त्यो कस्तो ट्र्यापमा परियो क्या त्यो चाहिँ। अनि अब देख्दै नदेखेको घुलमिल नभएको सँग बिहे गर्नुभन्दा त यतै ठिक छ नि त भन्ने खालको भयो। अनि त्यसरी अब खासै त्यति फिल गर्नु चाहिँ नपाएको
ओके राधिका दिदी, अब भन्नु, विवाह गरौँ भनेर चाहिँ अब उताबाट अवश्य पनि कुरा आयो, तपाईँलाई चाहिँ कस्तो मनमा त्यो बेलामा के भयो सम्झिनु न त्यो दिनहरू अलिकति, कसरी कुरा भएको थियो फ्यामिलीमा विवाह गरौँ है अब ओके 2060 सालमा वैशाखको 4 गते चाहिँ विवाह गरिन्छ भन्दाखेरि चाहिँ त्यो कसरी कहाँ बसेर कसरी कुरा गर्नुभएको थियो स्मरण गर्नुहोस् न।
मैले पनि त्यही हो। आयो 4 गते चाहिँ बिहा गरौँ एकदम। मलाई अरू केही फिल छैन होइन, मलाई त्यो त्यस्तै उहाँले भने जस्तै त्यस्तो कोड गरेर राख्ने त्यो पनि केही छैन। कहाँनिर चाहिँ मलाई उ लाग्थ्यो भने जब सिन्दुर हाल्छ नि, हो त्यो सिन्दुर उहाँले सिन्दुर लगाउँदाखेरि चाहिँ हो त्यतिखेर चाहिँ एकदम मलाई धेरै नै दुःख लाग्थ्यो होइन।
अह अह है अह
अनि म चाहिँ अब सधैँभरि उहाँको भएँ होइन आजदेखि होइन, हुन्छ नि त्यो एकदम सिरियस क्या हुन्छ नि त्यो भित्रैबाट त्यतिखेर मात्रै मलाई आफूलाई त्यो पछि मात्रै भने त्यतिखेर त म एक्लैले फिलिङ गरेँ होइन।
अह अह ए
मेरो माइतीबाट भनौँ न, अब माइती त भन्दिनँ म, मेरो घरै हो त्यो, किनभने कोही पनि होइसिन, सबै मेरै हो होइन, हाम्रै हो, अनि बहिनीहरूको मात्रै।
हजुर
तर त्यतिखेर संजोगै त्यस्तो मिल्यो कि कोही पनि उपस्थित होइसेन क्या मेरो तर्फबाट चाहिँ।
हजुर
अनि एक्सेप्ट गर्दा गर्दा नि कोही नि नआएको। त्यही माथि फेरि चाहिँ उहाँको जुन त्यो सिन्दुर हाल्ने त्यो कस्तो अनौठो लाग्दो रहेछ क्या, त्यही भएरै होला क्या बिहा सबभन्दा ठुलो, नत्र भने त होइन त्यस्तो घुलमिल भइसक्यो मान्छे होइन, भेटिराखेको मान्छे होइन, अब एक प्रकारले हुन्छ नि भित्रबाट हुन्छ नि व्यक्तै नगरे पनि दुवैजनालाई मन परिराखेको कुरा जो कि बिहेमा परिणत भनेको त ठुलो कुरा हो होइन।
होइन अनौठै होइन, त्यो त अनइजी फिल त हुने नै भयो।
र पनि सिन्दुर हाल्दाखेरि चाहिँ मलाई एकदम अचम्म लाग्थ्यो।
हजुर ओके, फ्यामिली मेम्बर हजुरको हुनुहुन्थेन भन्नुभयो, तपाईँको त्यो विवाहमा आँसु झरेको थियो कि थिएन?
आँसु झरेको थियो, तर त्यो चाहिँ मैले सिन्दुर लाउँदै झरेको थियो, त्यति हो फेरि फर्स्ट पनि र अन्तिम पनि आजसम्म।
सिन्दुर लाउँदै झरेको थियो अथवा पछि हो? भनिदिनु त भिनाजु, एकदमै नढाँटी भनिदिनु त, सत्य सत्य कति
होइन त्यो
उहाँलाई चाहिँ थाहा भएन,
बेला रुनु भएको थियो?
थाहै पाइनँ मैले।
उहाँले थाहा त्यो ओढाइदिनु भएको थियो, अनि त्यो ओढेको घुम्टोले गर्दा त्यो थाहै भएन कसैलाई पनि।
अब त्यहाँनिर अब सायद त्यो अब सबैलाई त्यस्तै हुन्छ होला। अब जस्तै राधिकालाई जस्तो टाइपको फिलिङ भयो त्यो मलाई पनि भयो। अब त्यो प्रत्येक व्यक्तिलाई त्यो हुन्छ होला क्या, केटाकेटी। अब त्यो कस्तो हुने अब सँगसँगै अब भइराख्ने मान्छे यताउता बिहेबारी भयो, अब सधैँको लागि दुईजना भइयो, त्यो अनइजी टाइपको फिलिङ के। अब बरु पहिला त बिहे गर्नुभन्दा अगाडि चाहिँ एकदम इजी टाइपको फिलिङ, मतलब हुन्न नि त अब त्यो अब है त्यो
इजी र अहिले पनि फेरि इजी लाग्छ एकदम। हामी चाहिँ
त्यो बेला चाहिँ
त्यो स्टार्टिङ
गर्लफ्रेन्ड ब्वाईफ्रेन्ड जस्तै छौँ जस्तो हुन्छ अहिले।
लाग्छ त्यो है। त्यो स्पेस किन खाली त्यहाँ, त्यो स्पेस किन खाली दिदी
त्यस बेला मात्रै चाहिँ
होइन, यो बस्दाखेरि यहाँ चाहिँ बिचमा
भिनाजुको बिचमा?
अलि अझ अझै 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 सर्नु पऱ्यो ल, मतिर सर्नु
चाहिँ मोबाइल छ,
नजिक सर्नु
पऱ्यो
मोबाइल भएको भएर
पर्यो, स्पेस भयो क्या त्यहाँ
त्यति
त्यो
है।
नै हो।
मोबाइल छ है यो बिचमा चाहिँ।
अरू केही पो हो कि होला। ओके,
सालीको लागि ठाउँ त खाली होइन नि।
होइन त्यो अब
चिन्ता नगर्नु दिदी,
त्यही त त्यो योजना पनि पुरा
त्यतापट्टिको पाटोमा चाहिँ अब एकदम छुट्टै
त्यो पाटो छुट्टै हो। ल
धेरै कुरा सोध्नुपर्छ त्यसको लागि।
जस्ट रमाइलो, जस्ट रमाइलो क्या अब। एकदम लक्की छु नि म।
राधिका दिदी हो नि, कतिको रिसाउनुहुन्छ कृष्ण भिनाजु?
होइन अब मान्छे हो, अब मान्छे भएपछि रिस नभएको त कोही पनि हुँदैन। अब त्यही हो, अब जिम्मेवारी बढ्दै गएपछि, उमेर बढ्दै गएपछि अब सबै कुराहरू हुन्छ।
हजुर
तर जुन प्रकारको एउटा ह्यान्डलिङ पावर छ त्यो अनुसार चाहिँ लिडिङ गर्ने लिडरसिप भएको मान्छेमा त्यतिको हक्की पारा चाहिँ चाहिन्छ। एकदम ठिक छ, त्यो स्वाभाविक रूपमा लिन्छु मैले रिसलाई, उहाँको रिसलाई चाहिँ होइन।
उहाँको एकदमै रिसाउनु भयो भने हजुरले कसरी फकाउनुहुन्छ?
होइन त्यो फकाउनुभन्दा नबोल्नु ठिक लाग्छ मलाई चाहिँ।
के हुन्छ दिदी, उहाँले कसरी फकाउनुहुन्छ भिनाजुले?
मलाई फकाउनु सक्नु नि पऱ्यो नि। होइन, म रिसाउँदिनँ फेरि, म रिसाउँदिनँ।
होइन अब झन् कुरा बढ्छ, त्योभन्दा बरु नबोले।
पहिलो नम्बरमा म रिसै छैन, म रिसाउँदिनँ होइन।
हजुर हजुर
त्यो रिसाउनु पऱ्यो भने चाहिँ त्यो जुन रिसाउने जुन इस्युज हुन्छ नि त्यो चाहिँ हाम्रो घरको हुँदैन क्या। म चाहिँ अलि अब हुन्छ नि धेरैवटा क्षेत्रमा सिङ्गिङसँगै अब पछिल्लो समयमा टिकट पनि पाएको मान्छे होइन, लिडिङ पनि गर्नुपर्ने होइन, अनि त्यो सब सामाजिक काममा पनि चाहिँ एकदम हिँड्नुपर्ने।
ए अह हजुर हो अह
पछिल्लो समयमा एकजना ब्लड मनी जुन पर्नु भएको छ उहाँलाई उद्धार गर्ने हाम्रो चाहिँ उपराष्ट्रपतिको छोरा संयोजक हुनुहुन्छ, त्यसको म बोर्ड सदस्य।
हजुर
ती कामहरूमा लाग्दाखेरि कहिलेकाहीँ यति धेरै टेन्सन हुन्छ, त्यसपछि त्यो कुरा चाहिँ यहाँ घरमा आएर कहिलेकाहीँ चाहिँ भन्ने हुन्छ, अन्त नबुझ्दाखेरि चाहिँ अनि अलिकति कहिलेकाहीँ नत्र
घरमा आइपुग्छ होइन कहिलेकाहीँ?
अनि त्यो स्वाभाविक रूपले अब त्यो काममा गएको छ, व्यस्त छ, थाकेर आएको हुन्छ, केही कुरामा हेल्प गरिदियोस् उसले भन्ने टाइपको फिल त हुन्छ नि त।
त्यस्तो हुँदैन खासै। अनि अनि कहिलेकाहीँ चाहिँ छोरी,
हो
अब जस्तै मैले पनि त्यही फिल गर्ने त हो नि।
कहिलेकाहीँ छोरी त्यही
जस्तै आफन्तीसँग, आफ्नो त्यो उसँग, फ्यामिलीहरूसँग जस्तै
हो, राइट।
सेयरिङ गर्ने,
सेयरिङ गरौँ, उसले कुरा बुझिदियोस्, अँ हो नि है भनेर त्यो टाइपको फिल अब उताबाट पनि हुन्छ, मबाट पनि हुन्छ नि त।
बुझ्दै हुन्थ्यो भन्ने नै हुन्छ, त्यही नै हो।
ए दुईजनाबाट सेम सेम हुँदो रहेछ।
अनि त्यो बेला चाहिँ अब त्यो अब राधिकाले त्यो टाइपको फिलिङ गरेर गर्दाखेरि मैले रेस्पोन्स गरेन भने चाहिँ अब अलिकति अब त्यो अनि त्यस्तो खालको रिसाउने बानी चाहिँ छैन।
सेम सेम। तर धेरै नै रेस्पोन्स एकदम धेरै राम्रो रेस्पोन्स छ मलाई। छैन
अह
बरु म कहिलेकाहीँ अब हुन्छ नि, अब यहाँको एकदम धेरै प्रेसर हुन्छ कहिलेकाहीँ स्टुडियोको, यो टाइपको प्रेसरहरू हुँदाखेरि मैले पनि त्यही फिल गरिरहेको हुन्छु क्या।
अँ कामको हजुर।
अनि आज एकदम थाकेर आएको छ नि, मलाई चाहिँ अलिकति यस्तो सान्त्वना दिए नि हुन्थ्यो नि टाइपको।
ओके, भिनाजु रिसाउनु भयो भने चाहिँ कसरी फकाउनुहुन्छ हजुर?
अब धेरै रिस देखाइछिन्न होइन, थाहा हुँदैन, चुप्प लाएर बसेपछि रिस उठेको छ कि भन्ने एउटा आउने हो होइन।
अब रिस उठेपछि चाहिँ म बोल्दिनँ, त्यो चाहिँ हो।
त्यसपछि अब केही छ भने चाहिँ अब सेयरिङ गरौँ होइन, के छ समस्या केही छ भने म छु भन्ने त्यही हो।
र अब राधिका दिदी धेरै जसो बाहिर नै हिँड्नुपर्छ होइन, सामाजिक कामदेखि लिएर साङ्गीतिक कार्यक्रमदेखि लिएर हरेक हरेक कुरामा बाहिर हिँड्दाखेरि शङ्का उपशङ्का केही त्यस्तोमा झगडा पर्ने त्यस्तो केही हुने हुन्छ कि हुँदैन हजुरहरूको?
भित्रबाट अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ लगभग त्यो माहौल जुटाएर अब त्यो अरूलाई देखाएर हामी रिलेसनसिपमा चाहिँ राम्रो छ है भन्ने सो गर्नुपर्छ जस्तो मलाई लगभग लाग्दैन। म अलग धारको, अब राधिका पनि एकदम अलग धारको मान्छे हो मेरो बुझाइमा।
हजुर हजुर
अहिलेसँग अब जति पनि स्टार्टिङ पिरियडदेखिबाट बिहे पछिको अहिले यहाँसम्म आइपुग्दा जति पनि उ गऱ्यो एकदम फरक टाइपको सोच भएको, म पनि फरक टाइपकै सोच भएको मान्छे हो।
Thank you,
हजुर
त्यसले गर्दा सो गर्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ। बाहिर अब समाजमा हामीले एउटा एनिभर्सरी मनायौँ, अब केक सेक काट्यो, स्पेसल पार्टी दियो, त्यसरी मात्रै त्यो भित्र के छ भन्ने कुरा त हामीले के अरे भित्रको कुरालाई बाहिर सो गरेर मात्रै हाम्रो रिलेसनसिप राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन त्यो कुरा चाहिँ। अनि त्यसले गर्दा त्यस्तो शङ्का यताउता ऊहरू चाहिँ हुँदैन त्यस्तो खालको। अब कामैले जाने हो होइन, अब त्यतिकै घुम्न गएर एउटा अलग लगभग फेरि त्यो टाइपको भयो भने थाहा पनि हुन्छ। यो के अरे उहाँको अब त्यो चलनहरूबाट एटिच्युडहरूबाट लगभग थाहा भइहाल्छ। त्यसले गर्दा त्यस्तो खासै ऊ लाग्दैन। पछिसम्म यही रहोस् भन्ने चाहन्छु म पनि होइन।
यही रहन्छ होइन, यही रहोस्, म पनि यही चाहन्छु, केन्द्रबिन्दु टिभी पनि यही चाहन्छ होइन।
thank you. धेरै धन्यवाद छ। अब यस्तो हुन्छ कहिले बेला चाहिँ हुन्छ नि, कुनै बेला हामीले नचाहेर पनि उहाँहरूले हुन्छ नि यस्तो हुन्छ नि वान साइड चाहिँ असाध्यै मन पराउने साथीहरू पनि हुनुहुन्छ कि, त्यसले गर्दा अनि तर त्यसलाई हामीले प्रब्लम मान्नु हुँदैन, त्यो चाहिँ हामीले लुकाएर राख्यो भने प्रब्लम हुन्छ, फेरि लुकाएर राख्नु भएन।
त्यसले गर्दा चाहिँ समस्या आउँछ कि भन्ने लागेको। हो
मलाई उहाँले यसरी फलो गरिरहनु भएको छ भनेर मैले हाम्रो त्यो अचम्मै राम्रो नाच्छे मोरीले चल्दाखेरि यस्तो चाहिँ फलो गर्ने मान्छे आउनुभयो कि उहाँलाई टाढा बनाउने उहाँ नै होसिन्थ्यो, सजिलो भयो।
हो ए
मैले चाहिँ मलाई यस्तो हुँदैछ यदि भने म त्यो सेयरिङ गरिहाल्छु। हामीले मोबाइल पनि सालसाल गरेर धेरैचोटि त्यस्तो बोकेका छौँ।
एउटा सेलिब्रेटी हो, मैले नर्मल्ली लिइरहेको हुन्छु कि त्यो कुरा चाहिँ।
नर्मल नै लिनु पर्यो।
अब त्यतिको दर्शक श्रोताहरू भएन भने चल्ने कसरी होइन। त्यसले गर्दा अब कति म्याक्सिमम् त अब स्वच्छ माया, अब राधिका एज अ सिङ्गर हामीले उहाँको सृजनाहरू मन पराउँछौँ, उहाँको हामी फलोवर्सहरू हो भन्ने टाइपको फिलले पनि हुन्छ।
पक्कै पनि।
अब कतिपय चाहिँ अब वान साइडेड टाइपको कस्तो भने अब ठ्याक्कै फोटो मान्छेले फोटो हेर्छ नि त, रियल त देखेको हुँदैन।
यस यस
फोटो अब फेरि प्रायः राम्रै अपलोड गर्ने चलन हुन्छ यो चाहिँ सबैले होइन। अनि त्यसले गर्दा अब राम्रो फोटो देखेपछि राम्रै हो नि त्यो।
राम्रै
अब त्यो अलिकति
राम्रै फकाउनुहुन्छ है।
कति होइन एउटा कुरा मैले सधैँभरि चाहिँ त्यो झुटो बोलेको छैन होइन, सधैँभरि म एकदम होइन एकदम चाहिँ विवाहित मान्छे, अझ मैले त मेरो बच्चालाई पनि स्टेजमा धेरै ठाउँमा सो गरेको छु होइन। तर पनि कतिपय चाहिँ कस्तो हुनुहुँदो रहेछ भने एकदम बिहेको कुरामा चाहिँ अननोन क्या, अब राधिका हमालको बिहे भएको छैन होइन, त्यो टाइप गरी आउनुहुन्छ क्या कति त।
अब 5000 गीत गाउनुभएको छ, ती 5000 गीतहरू मध्येबाट कृष्ण भिनाजुलाई असाध्यै मनपर्ने एउटा गीत हजुरले गाएर सुनाइदिनु पर्यो अब बिनाजुको लागि स्पेसल्ली आज।
ल ल ल हुन्छ। हुन त धेरै गीतहरू उहाँले मन पराइसिन्छ, थुप्रै गीतहरू जति चलेका छन्, क्याम्पस पढ्न आउने, ढल्क्यो जवानी होइन, छ्याजलो झोले, रातो साडी भन्छ, सबै उहाँकै एरेन्ज हो होइन।
हजुर।
तर त्यो मध्ये पनि तिम्रो मेरो जोडी झक्कास मिल्छ भन्छन् साराले।
त्यो पनि छ, मेलोडी हिसाबमा अर्को पनि छ,
अर्को हजुरले भनिदिनुहोस्।
त्यही त
रामचन्द्र काफ्ले दाइसँग गाएको गीत छ नि त्यो, होइन होइन त्यो रामचन्द्र दाइसँग गाएकै हो, तर त्यो कुन चाहिँ हो, जवानीको खेल हो कि क्या हो,
ढल्क्यो जवानी कि जवानीको खेल।
धेरै भएपछि गाह्रो हुने।
जवानीको खेल हो के अरे, मेलोडी छ।
हजुरलाई त्यो मनपर्छ भने म त्यही गाइदिन्छु, केही छैन। तिम्रो मेरो जोडी झक्कास त छँदैछ होइन।
होइन सब ठिक छन्, ठिक छ।
आँखा जुधे लाज लाग्ने जवानीमै होइन र, ए आँखा जुधे लाज लाग्ने जवानीमै होइन र, मलाई छ हजुरको माया हजुरलाई छैन र, जवानीको खेल हाँसो कतै आँसु भेल, जवानीको खेल हाँसो कतै आँसु भेल, जवानीको खेल। त्यस्तो
अलिकति अर्थपूर्ण लाग्छ यो गीत चाहिँ,
हो।
कतै माया बसे पनि कतै माया फेरि छुट्छ अरे होइन, अब कतै केही भयो भने यस्तो हुन्छ अरे जवानीको खेल।
शब्दहरू पनि।
त्यो खेल चाहिँ जवानीको हो, जवानीले गर्दा खेलिएको खेल। तर त्यही जवानीको खेलले के गर्छ त, कसैलाई हाँसो प्रदान गर्छ भने कसैलाई आँसु प्रदान गर्छ अरे कि, त्यस्तो छ कि त्यो गीत।
मेसेज।
त्यो पनि मैले लेखेको गीत हो। ओहो यो गीत मनपर्दो रहेछ, मैले पहिलोचोटि थाहा पाएँ।
बहुमुखी प्रतिभाशाली।
होइन त्यो वर्डिङको हिसाबमा अलिकति उ लाग्छ। अब सबै कुरा राम्रो भएको छ गीत, अब त्यति मार्केटमा त त्यति चलेन यो गीत, तर अर्थपूर्ण छ।
हाँसो लाग्यो मलाई चाहिँ। राम्रै भएको थियो।
अर्थपूर्ण।
अधिक कतिपय अधिकांश यसो हेर्छु, विचार गर्छु, सबै पाटोमा लोकदोहोरी, लोकगीत, आधुनिक फिल्मी प्याटर्नमा पनि अर्थ बोकेको गीतहरू कतिपय चलेको हुँदैन, त्यस्तै भित्र हो यो जस्तो लाग्छ।
त्यस्तो हुन्छ पक्कै पनि। एकअर्का टाढा रहँदाखेरि कति दिनसम्म टाढा रहनु भएको छ तपाईँहरू कार्यक्रमको सिलसिलामा?
म चाहिँ त्यही पछिल्लो समयमा सबभन्दा धेरै बसेको त्यही 18 दिन हो यहाँ लन्डन।
18 दिन टाढा बस्नुभएको छ लन्डन, होइन?
हजुर, मेरो 6 महिनाको भिजा थियो होइन, तर अरू साथीहरू त 6को 6 महिनै बस्ने पनि हुनुहुन्छ, म चाहिँ 18 दिन।
तपाईँ 18 दिन बसेर फर्किनु भयो, होइन? तपाईँहरू दिनमा कतिचोटि फोनमा कन्भर्सेसन गर्नुहुन्छ?
कामै पऱ्यो भने मात्रै, नत्र
नत्र फोनै हुँदैन।
नत्र त एक कल पनि हुँदैन फोनमा
हुँदैन हुँदैन।
अनि कहीँ टाढा जाँदा चाहिँ कसरी कन्भर्सेसन गर्नुहुन्छ?
त्यस्तो।
टाढा हुँदा त त्यही अब
कहिलेकाहीँ अब
फेसबुकमा
यहाँ
म्यासेन्जरमा
यसो
त्यही हो,
हुन्छ।
गर्दैछु, यता गर्दैछु भनेर एकअर्कामा कम्युनिकेसन गर्नुहुन्न?
अब
त्यस्तो खासै हुँदैन। अब उहाँ पनि व्यस्त, म पनि व्यस्त, अब सिद्धियो भने ल।
यहाँ व्यस्तको व्यस्त, अनि अब आज कन्ट्याक्ट गर्नुपर्ने थियो छ भन्ने खालको बिहान भइरहेको हुन्छ होइन, जब यहाँ काममा बस्यो अनि एकैचोटि बेलुकी भएको थाहा पाइरहेको हुन्छ। अब टाइमै कन्ट्याक्ट गर्ने टाइमै छुटिसकेको हुन्छ क्या त्यो टाइपको।
अनि त्यो दुइटै व्यस्त हुने भए भएर त्यो बरु होइन, त्यो गर्नुभन्दा बरु आएरै भेट्ने के त्यस्तो। अब मैले एकचोटि चाहिँ धोका पाएको छु। त्यो धोका के त भन्दा विराटनगरबाट आउँदै थिएँ, यहाँ आइसकेपछि म रिसिभ गर्न आउँछु कि आउँछु आफै भन्छु, रिसिभ गर्न आइसेन,
भन्नु न। हजुर। बिर्सिनु भएछ?
बिर्सेर नि। त्यसपछि थुप्रो टाइम भइहाल्यो। त्यसपछि अब बरु फोन गरेर सताउनुभन्दा उहाँ आउनुभन्दा म यहीँ आएर देखाइदिन्छु भनेर यहीँ आएँ होइन।
अनि झगडा भयो कि त्यसपछि यहाँ आएर?
साथी होइन भएन, साथीहरूको गाडी थियो यहीँसम्मै आउने होइन, केही भएन, सजिलै आएँ।
ए ओके
अनि आइसक्यो, अरे यहीँ भन्छु मैले चाहिँ।
ओके। अब एकले अर्काको पाँचवटा राम्रो बानी, तिन तिनवटा नराम्रो बानी भन्नुपर्छ।
नराम्रो बानी।
सबैभन्दा पहिला कृष्ण दाइले राधिका दिदीको पाँचवटा राम्रो बानी भन्नुहोस्।
अब यो गाह्रो त यो गाह्रै भयो क्वेसन आयो।
भाइ बिनाजु। आहा,
अब
नम्बर 1मा के बानी छ ल हेरौँ।
सबै कुराहरू राम्रै हो भन्ने लाग्छ।
राम्रो हाँसो होला नि एक नम्बरमा त,
अब होइन, हाँसो भन्दा नि एक नम्बरमा चाहिँ कन्फिडेन्स जो छ नि, एउटा नेपाली परिवेशमा छोरी मान्छे भएर जुन एउटा कन्फिडेन्स लेभल छ नि,
कन्फिडेन्स लेभल। हजुर।
Thank you thank you.
त्यो ठिक लाग्छ।
एक।
अनि अब यो त गाह्रो भयो मलाई, त्यो भयो होइन।
हामी 4वटा डल्लै बाँकी छ, मैले कसरी भन्ने हो।
अनि त्यसपछि अब सामाजिक कार्यहरूमा पनि गर्नुपर्छ, त्यसको फिडब्याक हामी अलिकति हुँदै जाँदाखेरि त्यसको रिजल्ट पनि आउँछ। अर्को कुरा सामाजिक उसमा गरियो भने केही मरेर गएपछि पनि देखिने कामहरू हो नि त त्यो।
हो,
सामाजिक उसमा लाग्ने एउटा बानी त्यो पनि राम्रो छ।
दुईटा भयो।
त्यसपछि अरू त के, अब अरू त ठिकै छ। अब खाने कुराहरूमा अब कस्तो भने
राम्रो बानी है, राम्रो बानी
अब खानेकुराहरूमा यस्तै चिज खानुपर्छ, एकदम स्ट्यान्डर्ड त्यो टाइपको छैन होइन, अब जस्तो भए पनि भयो।
भन्ने छैन। तिनवटा भयो राम्रो बानी।
अनि अझ अलि अगाडि नम्बर ल्याउनु पर्ने एउटा त गहना बारेमा हो कि क्या हो।
गहना पनि चाहिँदैन उहाँलाई।
गहनाको बारेमा बिल्कुल त्यो छैन। योमा चाहिँ म जस कहिलेकाहीँ आउँछ, जस्तै अब चाडबाडको बेला होइन, गहना अरूले गहना लगाएको हुन्छन्, म पनि लगाउँछु। अब त्यो गहना लगाए पनि अब फेरि त्यो बेचिहाल्ने, त्यो गर्ने गहनामा त्यति इन्ट्रेस्ट छैन एउटा त्यो भयो।
राम्रो लाग्यो भिनाजुलाई यो बानी पनि चारवटा भयो।
होइन, अब सो गर्नै पर्छ भन्ने छैन, धन सम्पत्ति भयो जसरी नि युज गर्न सकिहाल्यो होइन, लगाएर मात्रै छैन।
ल अझै एउटा बाँकी छ।
अझ एउटा खोजिरहनु भएको छ दिदीले।
अब अर्को त अब के, मैले अब खासै पोइन्ट आउट गर्ने बानी छैन। अब यसरी इन्टरभ्यूमा आएर बोलिरहने बानी पनि छैन। क्वेसन सोध्ने भनेपछि त्यो अनुसार तयारी गर्नुहुन्थ्यो।
होइन, अन the spot हो नि होइन।
अनि अर्को कुरा चाहिँ अब के छ त भनेपछि त्यो अब सङ्गीत फिल्म जोडौँ न एउटा। अब सङ्गीत फिल्ममा चाहिँ अलिकति क्रिएसन गर्ने पावर र गायकीपन, त्यो अब क्रिएसन पनि राम्रै छ।
राम्रो छ है।
हजुर।
ओके, 5वटा राम्रो बानी पाइसक्नु भएको छ, 5 स्टार। अब 3वटा नराम्रो बानी खोज्नुहोस् त।
अब नराम्रो बानी त अब खासै त्यस्तो छैन, अब भनिहाल्नु पर्ने अवस्था हुन्छ भनौँ।
भनौँ भनौँ भनौँ।
भन्ने अवस्था भन्नुपर्ने।
होइन, अब होइन, खाना चाहिँ अब होइन, त्यो त अब नर्मल कुरा भइहाल्यो, म आफूलाई नै आउँदैन त्यो कुरा।
खाना बनाउन आउँदैन आफै भन्नुपर्दा त्यो राम्रो लाग्दैन होला।
अब त्यही हो, अब बच्चालाई अलिकति फुर्काउन लागेको जस्तो लाग्छ कुनै बेला, एउटा त्यो हो।
आज थाहा पाउनु भयो होला नि।
थाहा पाएँ थाहा पाएँ।
त्यो हो। अरू त खासै त्यस्तो के छ र,
अब लामो समयपछि भेट हुन्छ नि त, अनि त्यही भएर पनि एउटा बच्चा बिचरा अब त्यही
अरू त खासै त्यस्तो छैन। अब त्यो अरू त नर्मल कुराभित्रै पर्छन् जस्तो लाग्छ।
होइन, पुऱ्याउनै पर्यो, तिनवटा पुऱ्याउनै पर्यो, एउटा मात्रै भइरहेछ।
एउटा भेट्नुभयो र नराम्रो बानी यति नै हो, सक्नु भएन भेट्न?
अझै दुइटा
अब खासै त्यस्तो
तपाईँले चाहिँ तिनटै पुऱ्याउनु पर्छ है दिदी।
पुऱ्याउनु पुऱ्याउँ भनेको छ।
ल राम्रो 5वटा,
राम्रो पाँचवटा एकदम सबै राम्रो छ, अब कसरी पाँचवटा कोड गर्ने, तर त्यही पाँचवटा छान्नु पर्दाखेरि चाहिँ
5वटा छान्नु पर्यो।
बिर्सिने बिर्सिने
अब
एक नम्बरमा।
राम्रोमा के सबभन्दा राम्रो चाहिँ बानी के छ भने एकदम त्यो हुन्छ नि छोरा मान्छेमा नत्र भने आ छोरा मान्छे त हो नि भन्ने एउटा हुन्छ नि, त्यो प्राउडनेस हुन्छ नि, त्यो छँदै छैन। एकदम एक नम्बरमा त्यो एकदम गुड मान्छु होइन। अनि दोस्रो नम्बरमा चाहिँ जाँड रक्सी चुरोट बिडी यो हुन्छ नि कुलत केही छैन, केही खाइदिनँ।
2,
अनि तेस्रो नम्बरमा चाहिँ मैले एक त खाना पकाउन आउँदैन, कहिलेकाहीँ आएर पकाउने हो, त्यो जस्तो पकाए पनि नुन मात्रै राखेर दिए पनि हुन्छ, ओके नो कमेन्ट।
3। कति भाग्यमानी। हजुर हजुर
एकदम भाग्यमानी म चाहिँ। अनि अब मैले सधैँभरि तारिफ गर्ने कुरा चाहिँ
होइन,
हजुर
उहाँको जुन छ नि रेन्ज जुन त्यो एकदम राम्रो धेरै क्या, अब उहाँले गर्दा नै एक स्टेप अगाडि छु मैले सधैँ भन्छु।
हजुर।
त्यो चार नम्बर भइहाल्यो होइन,
4, 4 नम्बर पाइहाल्नुभयो। अब एउटा बाँकी।
कति राम्रो होला त। अनि उहाँ पनि मैले जस्तो अब गहनाको कुरा गर्छु मैले खोज्दिनँ, उहाँलाई चाहिँ फेरि यो कहिलेकाहीँ चाहिँ गेटअप अलिक खतरा हुन्छ नि, राधिका हमालको हस्बेन्ड कहिलेकाहीँ त कस्तो हुन्छ साँच्चीकै हो दिदी साँच्चीकै हो, दुई तिन पटक सोध्छ नि क्या त्यो दुई तिन पटक अँ
हो त्यही कुरालाई जोडेर आज मैले खासमा अलिकति प्रिपरेसन पनि गर्छु, अनि यो व्यस्तता टाइम छ यसलाई पनि थोरै कम गर्छु भन्ने फिल रियल्ली आज मैले खास टाइम सिट
त्यो दुई तिन त्यो मैले भनेँ नि होइन, त्यो दुई तिनपल्ट सोध्नु भनेको त अलि नपत्याएको जस्तो हो नि त। त्यो हुनुको रिजन के हो त भन्दा लाउने खानेमा मलाई लगाउनुमा इन्ट्रेस्ट छैन के
होइन, लगाउने चाहिँ अर्काको लागि रहेछ, खाने चाहिँ आफ्नो लागि रहेछ।
खाने आफ्नो लागि।
लाग्यो। अनि उहाँले राम्रो गुड ड्रेस चाहिँ गर्छिन्न कहिले
खानालाई थोरै
त्यो त नराम्रोमा आयो नि त दिदी, जस्तो भए पनि हुन्छ भन्नुभएको।
होइन के, त्यो राम्रो बानी होइन, राम्रो बानी हो नि त। कति मान्छेले कति खोज्छ नि त धेरै होइन, भएकोभन्दा धेरै सो गर्न खोज्छ नि त।
ओ सोम्यानसिप छैन भिनाजुसँग होइन?
मलाई त राम्रो लाग्छ के, त्यही भनेर त मैले आज पनि एकदम प्रेस गरेको, जे होइसिन्छ त्यो एकदम गुड छ क्या मेरो लागि त।
हो त, थाहा पाउनु भयो होला नि।
अनि मैले गुड माने भएन भनेको के के हो।
5वटा भयो, अब 3वटा नराम्रो बानी।
पाँचवटा, अब तिनवटा नराम्रो बानी चाहिँ एक नम्बर त्यही हो कुराको होइन, टाइममा एकदम के भन्छ म लुज अझ महालुज भनेपछि के हुन्छ टाइम एक नम्बरमा
एउटा,
टाइममा म एकदम म आफैले महसुस गरेको कुरा हो यो चाहिँ।
टाइम चाहिँ एकदम छ होइन, एक नम्बर त्यही नै हो होइन।
अब त क्रिएसन गरेर गर्ने कामहरू अलिकति टाइम पनि लाग्ने
त्यसो उहाँले पुऱ्याउन त गाह्रै छ अब, नराम्रो त त्यति छैन,
एक, अब
होइन।
केही नै छैन।
दुईटा।
अब अनि टाइम त्यही टाइमभित्रै परिहाल्छ त्यो पनि। जस्तो अब उहाँलाई फोन आउने कुरा मलाई आउँछ कि कहिलेकाहीँ चाहिँ, जस्तो अब स्टुडियो राम्रै छ चलिरहेछ, त्यहाँ चाहिँ उहाँको फोन उठ्दैन कि, त्यो फोन नउठाउने पनि दोस्रो नराम्रो बानी हो
अब मैले फेरि त्यो काम सकाएर
दोस्रो नराम्रो
फोन त।
मात्रै फोन उठाउँछ नि, ल आउनुहोस् भन्न खोजिरहेको हुन्छु, अनि त्यो साइलेन्समा राखेर बस्ने हो कि म चाहिँ। अब त्यो डिस्टर्ब पनि हुन्छ क्रिएसनको कामहरू।
अनि यतिसम्म कि अब कहिलेकाहीँ त मैले पनि थुप्रो पटक हान्दा पनि त्यो अब साइलेन्स भएर के थाहा भएर होइन, म चाहिँ के भन्छु भने सजेसन चाहिँ बरु एकैछिन भए पनि भनिहाल्ने क्या मैले यस्तो छ।
हो। कम्युनिकेसन चाहिँ गरिहाल्नु
अनि जस्तो अब हाम्रो त अब हामीले चाहिँ मानौँ अब
सुधार छ आजदेखिबाट त्यो कुरा चाहिँ।
आजबाट।
भोलि नै मास्टर दिनु छ, कसैको गीत फाइनल दिनु छ भने भोलि नै नभन्छु, किन भोलि भन्ने, उहाँलाई कम्तीमा 3 दिन पछाडि भनिदिन्छु। 3 दिन पछाडि भन्यो भने त भोलिको कुरा 3 दिन पछाडि भन्यो भने त कम्तीमा 2 दिन अगाडि दिन सकिन्छ, त्यो बेटर भयो नि त।
हो, राइट।
त्यही कुरा हो मेरो चाहिँ।
ल यो एकदम प्र्याक्टिकल्ली
दुईटा मात्रै हजुरकोबाट?
त्यति।
ओके, र यो सुन्दर जोडीलाई अर्को एउटा मन्त्र चाहिँ दर्शकहरूलाई सिकाउनु पर्यो। वैवाहिक जीवनलाई चाहिँ साँच्चीकै राम्रो बनाउन, हजुरहरूको जस्तै बनाउनका लागि चाहिँ के मन्त्र छ कृष्ण भिनाजु भनिदिनुहोस्।
सबभन्दा ल अभिनाजीको पालो ल
अब भेनाकोबाट पहिला।
अनि यो यस्तो अब म अगाडि पनि भने मैले यो कुराहरू चाहिँ खासमा हामी बिच पनि झट्टै हेर्दाखेरि राम्रो देख्यो भने हामी बिच पनि कहिलेकाहीँ रिस राग त्यो छैन भन्ने होइन, र त्यो रिस रागलाई धुन पनि पर्ने जरुरी पनि छ अगाडि बढ्नुको लागि।
हजुर, कहिलेकाहीँ भइहाल्छ, भइहाल्छ। हजुर हजुर।
हामीले आर्टिफिसियल माया देखाएर अगाडि चल्दैन,
देखावटी कुरा हुनु भएन।
झुठो कुराले केहीमा पनि स्पेसल्ली लाइफ पार्टनरसँग चाहिँ झुटो कुरा चल्दैन। यो कन्फर्म, आज ढाड्ने, भोलि ढाड्ने, पर्सि ढाड्ने, त्यसरी कसरी ढाड्ने त? यति ढाड्नुपर्छ, त्यो ढाड्दा ढाड्दा त्यो यति थप्नुपर्छ, त्यसलाई गर्नै सकिन्न, ओभरटेक गर्नै सकिने अवस्था आउन्न।
भत्किन्छ।
त्यसले त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। तैपनि अब फेरि हाम्रो जोडी यति राम्रो छ, तपाईँहरू यस्तै बन्नुहोस् भन्ने त्यो अर्थ दिएर उहाँहरूलाई सुझाव दिनुभन्दा पनि हामी चलिरहेछौँ, यहाँसम्म राम्रो छौँ, पछि कस्तो चल्छौँ त्यो त भविष्यले बताउने कुरा हो होइन।
हो, भोलि कसैले देख्या हुँदैन।
तर एटलिस्ट हामी मरुन्जेलसम्म सकेसम्म राम्रै जाओस् भन्ने कोसिस गर्ने हो। त्यो कोसिस कहाँसम्म सफल हुन्छ भन्ने कुरा हो।
दिदी थप्नुहोस् न, वैवाहिक जीवनलाई सुमधुर बनाइराख्न चाहिँ के कुराहरूमा विशेष ध्यान दिनुपर्छ?
म पनि उहाँले भने जस्तै कपी पेस्ट होइन। त्यस पछाडि चाहिँ त्यसपछि थप्न पऱ्यो भने चाहिँ अपेक्षा चाहिँ हुन्छ नि एकअर्कामा असाध्यै धेरै गर्नु हुँदैन क्या, किनभने उहाँले गर्ने काम मैले पनि गर्नुपर्छ, अथवा जस्तो उहाँबाट मैले गिफ्टको मैले अपेक्षा गर्छु भने मैले पनि दिनुपर्छ होइन, त्यो बराबरी रेस्पोन्स हुनुपर्छ भन्ने हो।
थप्नु पर्यो नि त। दिनुपर्छ।
त्यसपछि त्यो भयो भने धेरै जस्तो कतिपय जोडीको कस्तो हुन्छ भने एकदम माया गर्ने जोडीको पनि मैले भनेको यो पुऱ्याउँदै नपुऱ्याउने त्यो टाइपले गइरहेको हुन्छ कि भत्किरहेको हुन्छ कि होइन।
हो,
माया गर्ने मान्छेलाई त त्यसरी सबै कुरा थोपारेर झन् झन् दुःख दियो नि त, त्यो त भएन, त्यो रियल माया भएन।
त्यसो गर्नु भएन।
त्यसैले एकदम मैले जे उहाँलाई जे गराउनु छ त्यो मैले गरेर देखाउनुपर्छ, त्यसपछि एकदम अब्बल हुन्छ। अनि सबभन्दा कुरा चाहिँ शङ्का गर्नै हुँदैन,
ओके, गर्नै हुँदैन, शङ्का गर्नै हुँदैन।
शङ्काले लङ्का हान्छ, शङ्का त गर्नै हुँदैन। मैले धेरैलाई भन्छु, मेरै आफ्नै साथीहरू सर्कलको पनि दुईवटाको फाइट पुरा पऱ्यो, हामीले चाहिँ त्यो मिलायौँ पनि, तर रिजन के रहेछ एकदम शङ्का।
शङ्का।
त्यो शङ्का पनि कस्तो नहुने शङ्का भने एकजना अपाङ्ग भएको व्यक्तिको श्रीमतीले फोन गर्नुभएको होइन, त्यो अपाङ्ग भएको साथीलाई हस्पिटल पुऱ्याउनु छ होइन, त्यो आइमाईको भोइस मात्रै सुन्दाखेरि यताको मान्छे त्यति फायर भएर चाहिँ हस्बेन्डसँग त्यो गर्नुभयो। पछि जब इस्युज बुझियो नि, कुरा सबै बुझियो नि, त्यसपछि त्यो जतिको ग्लानी के होला भन्नु त।
केही हुँदैन अवश्य पनि।
अनि त्यही भएर कुरा नबुझेर त्यस्तो गर्नै हुँदैन भन्छु म चाहिँ, शङ्का गर्नु हुँदैन।
के यहाँले बुझि नै हाल्नुभयो होला। दाईलाई मनपर्ने, ए, सरी, भेनाजुलाई मनपर्ने गीत चाहिँ दाई भेनाजु भइरहेछ, यहाँले मिलाएर बुझ्नु होला होइन?
भिनाजु सुहाइरहेको छ है, तर
यता दिदीले भिनाजु सुहाइरहेछ भनिरहनु भएको छ होइन?
मलाई भाउजू सुहाउँदैन क्या, मलाई भाउजू
भाउजू सुहाउँदैन नि त, दिदी हो। ओके, र अब चाहिँ राधिका दिदीलाई असाध्यै मनपर्ने एउटा गीत सुनाइदिनु अनि हामी बिदा माग्छौँ।
एकदम। हुन त मलाई सबै गीतहरू मनपर्छ होइन, अब सन्तान जस्तै होइन, अब बजारमा चलेका गीतहरू त झन् एकदम सबै राम्रो लाग्छ होइन।
अनि सन्तान हुन् सबै। स्टेजमा धेरै रिपिट हुने एउटा सुनाइदिनु न।
हजुर, मेरो स्टेजमा चाहिँ सानै उहिल्यैदेखि भनौँ न, अब त्यो 61 62मा रेकर्ड भएको, हामी मान्छे जन्मेपछि हुर्किँदै गएर एकपटक आउने स्टेप होइन, बाँच्दै गयो भने जो चाहिँ वृद्ध अवस्था होइन, ढल्क्यो जवानी, त्यो सानो गुनगुनाउँछु, त्यो मलाई सजिलो लाग्छ र सधैँभरि गाउँछु। उहाँहरूले धेरैले मन पराएको र त्यसमा पहिलोचोटि कोरस राखेको थियौँ हामीले त्यतिखेर चलेको, सबैतिर चलेको थियो।
पूर्वतिर पनि चलेको छ।
हजुर।
त्यो गीत रिलिज भएपछि हामी पूर्व झापा माइमेलादेखि होइन सबैमा प्रोग्राम गर्न पाएका थियौँ, नत्र पश्चिमको पश्चिम पूर्वको पूर्व हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यसमा चाहिँ कोरस पनि राखेर उहाँले नै एरेन्ज गरेको गीत हो, जवानी ढल्क्यो जवानी भनेर कोरस राखेको थियो।
हजुर, मैले सुनेको छु, राम्रो छ।
हजुर, हे टारे लगन खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर, ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी, खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर, ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी, क्यारम भवानी ढलक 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 ढल्क्यो जवानी।
हजुर,
त्यस्तो एकदम।
thank you very much, समय दिनुभयो, धन्यवाद।
र अन्तिममा जाँदा जाँदै मेरो आदरणीय दर्शक महानुभावहरूलाई यो माया अझै बढोस् नघटोस् भन्न चाहन्छु। र मलाई सब्सक्राइब गर्ने एउटा कुरा छ, केन्द्रबिन्दु मार्फत भनिहाल्छु सर्टकटमा, START start RH 31020 मा सेन्ड गर्ने।
ल के?
त्यो गऱ्यो भने मलाई सब्सक्राइब हुन्छ र उसँग भेट पनि हुन्छ।
ओके। ए ओके,
एकदम धन्यवाद।
कुरा त्यस्तो रहेको छ।
सबैलाई।
वीरनाजुको सक्यो?
मेरो केही पनि छैन, एकदम यहाँहरूलाई अब विशेष धन्यवाद दिन चाहन्छु। जस मलाई अब नबोल्ने व्यक्तिलाई नि बोलाउने कोसिस गराउनु भएको छ,
बोल्नुभयो आज, मजाले बोल्नुभयो, खुसी लाग्यो। ताली हाम्रो तर्फबाट।
एकदम एकदम धन्यवाद। कोसिस गरिरहेको छु। अब जस सबै हजुर यो होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, केन्द्रबिन्दु टिभीमा आजको यो कार्यक्रम यहाँलाई अवश्य पनि मिठो लाग्यो, रमाइलो लाग्यो, हेरिरहँ लाग्यो, सुनिरहँ लाग्यो होला। र हामीलाई हेर्नुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई यति बेला भने हाम्रो सबै केन्द्रबिन्दु टिम नै बिदा चाहन्छौँ सहयात्राबाट। नमस्ते।